तिमी घरमा राख कि तिमी सँगै बोकेर हिँड, त्यो मलाई खाँचो छैन।
बडे ओह्रालो त त्यसो के टिम टिम। यो त भाँचेर झरेको छ सर।
मैले भचाएको होइन,
होइन सर, अब यो त भाँचेर झर्ने चिज हो नि त सर।
म जान्दिनँ भाइ।
चेक गर्नु है, स्टिप इन्जिन। यो त कोइलाले चल्ने क्या, हतपत देख्नु पाउँदैन नि त। नम्बर प्लेट त दुनियाँ डुप्लिकेट बनाइदिन्छ नि, क्राइमै गर्नु हो भने, हो कि होइन? सो हे गाइस, नमस्ते and welcome back to another vlog, Kabir Rai vlog. तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको भाइ पनि एकदमै सन्चै छ। So next day next vlog है। अन्त आजको भ्लगको स्टार्टिङ डाइरेक्टली मोटो भ्लगिङदेखि भइरहेको छ हो। अन्त अहिले चाहिँ फिलहाल म कहाँ छु भन्दाखेरि चाहिँ खरसाङमा छु। यहाँ चाहिँ अलिकति कामले गर्दा आइरहेको थिएँ हो। अन्त कामहरू भइसक्यो, अब चाहिँ म ब्याक टु होम है, घरतिर फर्किँदैछु। अन्त सानो भ्लगहरू पनि बनाऊँ भनेको नि त जाँदै गर्दाखेरि चाहिँ। रुक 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 यार। सो गाइस, अब हामी चाहिँ हनुमानको मूर्ति भएकोमा जाने नि त माथि हो। अस्ति पनि जान्छु भन्दै थियो, जानु पाइनँ नि त, किनकि ढिलो भइसकेको थियो नि त। सो आज चाहिँ अलिकति छिटै छु। सो यसले गर्दाखेरि माथि हनुमानको मूर्ति भएकोमा गएर फोटोसोटो क्लिक गर्ने है। अन्त यहाँदेखि फेरि रक गार्डनमा पनि उत्रिने हो। अन्त आज चाहिँ भएन, रङटङ भइकन जाने क्या। यता सिधै गयो भने चाहिँ
खै अगाडिको नम्बर
सर भाँचेर झरेको छ।
म त गरेको हो नि त, माथिबाट मलाई आएपछि त मैले के गर्नु?
त्यो त डिफेक्टिभ नम्बरमा हुन्छ पर्छ सरलाई सर।
हजुर, यहाँ नम्बर होइन, यो भाँचेर झऱ्यो कि यो दिइरहेको छु बनाउनु।
यसको त फाइन भर्नु छ।
गाडी चेक गर्नु, गाडी चेक गरेर
हजुर
नम्बर अगाडि छैन भने फाइन दिँदैछ।
होइन, मेरोमा भिडियो पनि छ नि यसको भाँचेर झरेको, बेसी भएको छैन, हिजो अस्ति भाँचेर झरेको छ कि। अन्त यो चाहिँ मैले बनाउनु दिइरहेको छु।
कसको नाममा गाडी चाहिँ?
मलाई त भन्यो नि, मलाई त मैले
बाबाको नाममा, कालु राई।
उयो त उयो
अन्त
पर्ख,
तामाङ दाजु।
अब मलाई पनि थिच्यो भने त म पनि त बाँच्नु पऱ्यो।
बात गरिसकिहाल्छु, यहाँ राख्दै गर न एकछिन।
हुन्छ, त्यही मेरो अगाडिको नम्बर प्लेट छैन नि त हो।
दिइराख्नु भन्नु।
सो यसले गर्दाखेरि यो चाहिँ भाँचेर झरेको छ नि त। मेरो रिसेन्टलीवाला भिडियोमा पनि हेर्नुभएको होला तपाईँहरूले है। अब हेरौँ के गर्छ सरले है। ए फाइन सर, यो त भाँचेर झरेको छ सर।
मैले भचाएको होइन,
होइन सर, अब यो त भाँचेर झर्ने चिज हो नि त सर।
म जान्दिनँ भाइ। तिमी भाँचेर झरौ कि भोकाएर झरौ, बनाउने काम तिम्रो।
अन्त सर बनाउनु दिइरहेको छु नि त, त्यो नम्बर त आइहाल्दैन त सर, यो त बनाउनु दिइरहेको छु मैले आरटिओमा।
उयो जिडी गरेको छौ?
हजुर, एउटा दिइरहेको छु सर दोकानमा।
जिडी गरेको कागज खोइ?
यो कागज त सर बोकेको छुइनँ नि।
अन्त देखाउ, देखाउ, म छोडिदिन्छु। जिडी गर्नुपर्छ तिम्रो नम्बर।
होइन सर, मेरोमा भिडियो छ नि त सर, प्रुफ छ नि त, यो भिडियो भाँचेर झरेको प्रुफ छ नि त मेरोमा।
मेरो कुरा सुन न, तिम्रो जबसम्म तिमीले त्यो नम्बर प्लेट जिडी गर्दैन, तिम्रो नम्बर लगाएर त्यो बाइकले केही अर्कै बाइकमा लगाएर त्यसले केही काण्ड गर्यो भने, अनि मेरो कुरा सुन्दैछौ?
हजुर सर, हजुर होइन, पछाडि त नम्बर छ नि त सर।
हेलमेट खोला त,
यो पुरै भाँचेर सर राखिरहेको छु सर,
हेलमेट खोला, तिमीले सुनेको छैनौ।
सुनेछु नि सर मैले। अस्ति भर्खर मलाई सिलगढीमा पक्रेको, अब भन्दाखेरि राम्रोसँग छोड्दै हाम्रै नेपालीहरू हुन्छ यस्तो।
नेपाली सही तर तैँले के कुसिन्छ तपाईँको?
हेलमेट खोला न, तिमीले सुनेको छैनौ।
उसको त्यो नम्बर चाहिँ प्लेट झरेको छ भाँचेर, पछाडि नम्बर छ।
म यस्तो किन गर्नु, हामी यति सेफ्टी मान्छे, यति नम्बर।
अरे मैले त्यो भनेको होइन तिमीलाई, तिम्रो नम्बर प्लेटको उयो अरू बाइकमा लगाएर केही क्राइम भयो भने चाहिँ
हजुर सर, बुझेँ नि।
तिमी
त्यति बेला तिमीले जिडी गरेको छ भने त लु मेरो हराएको थियो।
यो मेरोमा भाँचेको घरमै छ सर, मेरो भिडियोमा नि छ।
तिम्रो जिडी कहाँ छ? अरे तिमी घरमा राख कि तिमी सँगै बोकेर हिँड, त्यो मलाई खाँचो छैन। तिमीले जिडी गर्नुपर्छ एज अ रुलमा।
हजुर, यो त मैले दोकानमा दिइरहेको छु बनाउनु हो। अब यो आयो भने लगाइदिइहाल्छु नि म।
जहाँसुकै देऊ न, तिमीले जिडी हुनुपर्छ,
हजुर
हजुर,
जिडी हुनुपर्छ।
ठिकै छ। अब जिडी बनाउँछ नि त नि, त्यो मतलब बनाइदिएको छैन, आएर चाहिँ जिडी बनाएको छैन त। अब जिडी बनाउँदा पनि अब बताउनु भयो जिडी गर्नुपर्छ, यो हाम्रो आइडिया थिएन। अब
अन्त किन जान्दैन भने बेसी बोलिरहन्छ नि।
अब भन्नुभयो जिडी, अब हामी गएर जिडी बनाउँछु आज हामी होइन, किनकि पछिको नम्बरले भइरहेको थियो त, कसै लोग्दा पनि यस्तो जिडी कुरा भएको थिएन।
होइन त बनाउनु दिइरहेको छु नम्बर हो।
तपाईँलाई जिडी बनाउनुपर्छ भन्नुभयो, आज हामी जिडी बनाइहाल्छु।
होइन, अस्ति सिलगढीमा पनि पक्रेको थियो मलाई हो।
उसको बाइकको
लाइसेन्स छ?
हजुर,
लाइसेन्स छ,
देखो
नम्बर चाहिँ प्लेट झरेर घरमै आएको छ, जिडी चाहिँ बनाएको छैन।
को अरे तिमी चाहिँ मैले चिनेन।
तर फरेस्ट डिपार्टमेन्टमा काम गर्दा तपाईँ भेट्ने ठाउँमा क्या भिडियोज तपाईँलाई केबिसको अगाडि त्यहाँ तपाईँको ट्राफिक चिन्नु भयो, हामी बोलिरहेको छ तपाईँलाई सबैलाई मन पराउँदैन, त्यो त कस्तो हरामी त्यो जग्गा तर त्यस्तो खालको आफू गरिदिन्छ। केबिसको त्यहाँ याद छ होला तपाईँको वाइट ड्रेस थियो, अहिले वाइट ड्रेस भएको त्यो जिडी बनाउनु जरुरी छ है, त्यो बनाउनुपर्छ।
जिडी गर्नुपर्छ, जिडी गरेन भने भरे त्यो बोकेर त्यो नम्बर लगाएर कहीँ क्राइम भयो भने तिमीलाई पाउँछ त्यो।
त्यो
अन्त जिडी गरेको छ भने त तिमीले मैले जिडी गरिदिएको छु, हराएको थियो, त्यो हो नि त।
गरेछ भन्ने मौका पनि दिँदैन।
ल हुन्छ, thank you.
हुन्छ
अहिले अगाडिको नम्बर प्लेट चाहिँ भाँचेर झरेर हो, अलिकति प्रब्लम भइदिइरहेछ नि त। सो कोही बात छैन हो।
फाइन हान्दिनँ डाइरेक्टली भन्छ यार।
आइज कसले यसो भन्छ नि जिटीको।
अरे अस्ति सुमा भनेको थियो होइन, यस्तो जिटीको चाहिँ भनेन कि मलाई भन्यो। अब हामीले त यो बनाउनु दोकानमा दिइहाल्छ त, ओरिजिनल आरटीकोमा कुद्छ को होइन, दोकानमा बनाइदिइहाल्छ। अब यो पछाडिको त मैले दोकानमा बनाएको हो, त्यसको लागि उयो गरिराख्नु पर्दैन। सो गाइस चाहिँ तपाईँहरूले थाहा पाउनुभयो होला है, यस्तो नम्बरहरू हराएको छ भने चाहिँ जिडीहरू गरिहाल्नु अरे, नत्र भने चाहिँ नराम्रो फाइन लाग्ने रहेछ हो। अब यस्तो झमेलामा हामीले हिँड्नु मन पर्दैन नि त, मेन चिज चाहिँ होइन। अब हरायो अब दोकानमा बनिहाल्छ, अब यो टाढोसम्म यो नम्बर प्लेट लगाएर अब क्राइम गर्छ होइन, यो त अब सोचिँदैन नि त। खास गरी अब सरले भन्दाखेरि चाहिँ म पनि भन्नु सक्दिनँ कि अब यस्तो भने त होइन, नम्बर प्लेट त दुनियाँ डुप्लिकेट बनाइदिन्छ नि, क्राइमै गर्नु हो भने हो कि होइन। सो अब यो बात बिर्सु म, अब जे भयो भयो होइन, अब अलिकति बुझ्यो, अब जिडिसिडीहरू गर्नुपर्ने रहेछ, अब तपाईँहरूले पनि थाहा पाउनु भयो होला है। सो अलिकति सबैजनाले इन्फर्मेसन यो चाहिँ। साथीहरू मसँग चाहिँ मेरो राजु साथी पनि छ हो, एकदम पछाडि छ। आज चाहिँ साथीले बचाइदियो क्या। अब म यो पुलिस यस्तो मतलब हुन्छ नि, अब राम्रोसँग सम्झाउँदा नि हाइपर भएर बोल्ने क्या हुन्छ नि। सो यसले गर्दाखेरि पनि अब सो कोही बात छैन, सोचेको गर्नु है। यहाँदेखि यो नजारा चाहिँ दामी देखिदिन्छ क्या। त्यही गाइस चाहिँ फाइनली हामी चाहिँ आइपुगिसकेको छु। अन्त अस्ति पनि आउँछु भन्दै थियो यो जग्गामा है, सो आउनु पाइनँ। अन्त आज चाहिँ मेरो आफ्नो साथीसँग आएँ हो। सो यहाँ र उता अहिले बोल्नु पनि लजाएर बोल्छ नि त हो, फेरि हेर्नु नि लजाएको, हेर्नु नि लजाएको हेर्नु है।
मास्क लगा, पहिला मास्क लगाएर म लगाएर छु। हेलो,
सो चाहिँ गर्ने है, जय बजरङबली
जय बजरङ। जति चाहिँ हनुमानको भक्त छ यो भिडियोमा सबैले लाइक गर्नु ल, लाइक सब्सक्राइब गर्नु। जति नै हनुमान मान्नुहुन्छ होइन, जति हनुमानको भक्त छ जय श्रीराम लेख्नु कमेन्टमा, अन्त सब लाइक सब्सक्राइब
गर्दिनँ है।
गरिदिनु।
सो अन्त यहाँदेखि चेक गर्नु है भ्यू दामी है। आज फर्स्ट टाइम त भन्दिनँ, तर बहुत दिनमा त्यस्तो क्लियर देखेँ क्या, नत्र भने चाहिँ कुहिरो लागेर कस्तो भइरहेको हुन्छ नि त यता हो। सो आज चाहिँ दामी देखिदिइरहेछ। चेक गर्नु पुरा फुल खरसाङ।
You've been there from the start, inside my corner, yeah. When it gets cold and dark, you make it warmer.
Alright guys चाहिँ अब म चाहिँ यहाँदेखि निक्लिँदैछु हो। अस्ति पनि आउने इच्छा लागिरहेको थियो नि त, आउनु पाइनँ यति बेला। सो अब निक्लिँदैछु है। सो जय बजरङबली। होप तपाईँहरूलाई सिनेमेटिक सर्ट कस्तो लाग्यो यो पनि कमेन्ट गर्नु है। यो चाहिँ रक गार्डन हामी आइपुगिसक्यौँ हो। सो यहाँदेखि पनि जान्छ बाटो हो, तल यहाँदेखि चाहिँ नजाने। अँ ऊ त्यो तल खै कहिलेदेखि बनाएको बनाएको अहिलेसम्म कम्प्लिटै भएको छैन। यहाँ रोपवे बनाउँदैछ नि त यो घिलिङ है, अहिलेदेखि होइन त, आम्मामा जुनीदेखि बनाएको होला, अहिलेसम्म बनाएको छैन। खै यो बनिन्छ कि बनिँदैन। मलाई चाहिँ हिँड्नु चाहिँ यो बाटो मनपर्छ नि त, तिन धारे भएर हो। अन्त यो बाटो भएर जाँदैछ हामी चाहिँ। यता रोहिणीको बाटो जाउँ भन्दै थियो कि गइनँ। हामीलाई फेरि अब घुम्दै ऊ तल पुग्नुपर्छ। यो बाटो चाहिँ हेब्बी टाढो छ नि त, लामो पर्छ क्या सिलगढी जानु चाहिँ। सो गाइस चेक गर्नु है, स्टिप इन्जिन, यो चाहिँ कोइलाले चल्ने क्या, हतपत देख्नु पाउँदैन नि त। सो राइट गाइस चाहिँ अहिले हामी चाहिँ रोकिरहेको छौँ। अन्त आलु मिमी, अन्त के अरे काँटा निम्की चाहिँ खाँदैछौँ। यहाँ साथी पनि हो। अन्त यहाँदेखि चाहिँ भ्यू चाहिँ दामी देखिरहेको छ चिकन बाहिर मजाको देखिरहेछ हो। अन्त मेरो चाहिँ गोप्रोमा ब्याट्री तुरेर चाहिँ मैले भिडियो गरेको थिइनँ नि त बाटोको हो। अब चाहिँ यहाँदेखि गर्दै जान्छु हो। यहाँ एकछिन चार्जर राखेको छु दोकानमा, अन्त यहाँदेखि चाहिँ गर्दै जाने होला। पहिला खाइहाल्छु, अन्त यसको बाद भेटौँ। हामीले चाहिँ यहाँबाट पेट पूजाहरू हल्का भयो हो। अन्त अब चाहिँ हामी निक्लिँदैछौँ यहाँदेखि। के गर्छ खेल्ने देख्दैछौ के टिम ट्याम टिम लु बस छिटो हुन्छ। साथीहरू यता सिधा गयो भने चाहिँ तपाईँको तिन धारे पुग्छ होइन, यो तिन धारे भ्यू पोइन्ट पुग्छ। तर म चाहिँ यताबाट जान्छु ल, योपट्टिबाट जाने, किनकि हल्का नयाँ बाटोतिरबाट जाउँ न होइन। सो यसले गर्दाखेरि तर यो बाटो चाहिँ साह्रै ओह्रालो छ हौ। ए नानीहरू हटाइ बडै ओह्रालो त। किनकि एउटै बाटो हिँडिराख्यो भने तपाईँहरूलाई पनि त बोर लाग्छ नि त है। सो यसले गर्दाखेरि हामी चाहिँ अहिले अलिक नयाँ बाटो हिँड्दैछु क्या म चाहिँ।
गोप्रोमा चार्ज तुरेर भिडियो पनि गर्नु पाएन क्या। अगाडिको दार्जिलिङको ट्रेन पनि दामी देखेको थियो नि है, स्टेप इन्जिनवाला। सो यो चाहिँ अलिकति क्लिप उ गरेँ है। सो तपाईँहरूले हेर्नुभयो होला यो अगाडिको क्लिप। त्यति बेला चाहिँ गोप्रोको ब्याट्री डेड भएर चाहिँ गर्नु पाएन नि त भिडियो नै क्या। तर यो बाटो चाहिँ साह्रै ओह्रालो छ नि, यस्तो छ नि यो बाटो चाहिँ। अनि बाटो चाहिँ कहाँ निक्लिन्छ तपाईँहरूले थाहा पाउनु भयो होला है। सो चाहिँ गर्नु है, यो बाटो चाहिँ हल्का सर्टकट हो नि त। सो यसले गर्दाखेरि क्या सर्टकट भएर आयौँ हो। अन्त अब चाहिँ यहाँबाट फेरि फुल पावरवाला राइड गरिदिउँ क्या अब। तर यति चाहिँ हो, म जस्तो कुदाएँ भने साथीलाई चाहिँ डर चाहिँ लाग्दैन क्या, किनकि उसलाई म माथि चाहिँ भरोसा चाहिँ छ। साथी, म माथि भरोसा छ है तिमीलाई?
100को 100%।
100मा 100%। यतिको साथीहरू चाहिँ चाहिएको नि त होइन। मेरो चाहिँ योसँग है कन्टिन्यू 3पल्ट हुन्छ नि त रङटङको बाटोको भिडियो है। सो अब म चाहिँ यो यहाँदेखि चाहिँ भिडियो गर्दिनँ होला हो, किनकि एउटै बाटो हेरिराख्नु तपाईँहरूलाई पनि अल्छी लाग्छ नि त। सो अब चाहिँ डाइरेक्टली घरमा पुगेर भेटौँ ल। म त घर आइपुगिसक्यो, अब साथी पनि घर जाँदैछ हो। ल कस्तो लाग्यो आज, मजा आयो? ल फेरि कहिले नेक्स्ट राइड ल भिडियो पठाउनु? पठाउँदिनँ, पैसा लाग्छ। ल बाई, टेक केयर, राम्ररी जाऊ ल आरामले। सो चाहिँ गर्नु है माफिया। अन्त माफियामा नि भिडियोहरू बनाउनु छु है अलिक दिन बाद, अहिले अलिक बिजीको कारणले कहीँ जानु पाएको छुइनँ हो। फुलिरहेको छ। ल बाई बाई गर्दैछ, देखेनौ? टाटा गर्दैछ। ए ल बाई साथी।
सो अलराइट गाइस चाहिँ म चाहिँ घर आइपुगिसकेँ। अन्त राजु साथी पनि घर गइसक्यो हो। अन्त आज सानो राइड तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु है। अन्त आज खरसाङमा अलिकति काम पनि थियो नि त, सो यो कामले गर्दाखेरि गएको थिएँ। अन्त आउने बेला चाहिँ हल्का भिडियोहरू पनि बनाएँ क्या। अब जाने बेला त अब गइरहेको बाटोमा किन देखाउनु भनेर देखाएन हो। अन्त आउने बेला चाहिँ भिडियोहरू गरेँ हो, अन्त भ्लगहरू बनाएँ। होप तपाईँहरूलाई पनि राम्रो लाग्यो होला है। अन्त इफ राम्रो लाग्यो भने प्लिज लाइक गर्नु अनि कमेन्ट गर्नु, सेयर गर्नु है। सो त्यही भन्दै आजको भिडियोहरू यहाँ एन्ड गर्दैछु। So keep watching, keep supporting है। So bye bye, take care and see you in next vlog. So bye bye.